होइन, विदेशमा के सधैँलाई गएको त होइन होला, एउटा कार्यक्रममा विदेश जान नपाउने भन्ने कुरा त हुँदैन। उहाँको पूर्व निर्धारित कार्यक्रममा विदेश जानुभएको मलाई थाहा छैन, गएको हो भने होइन, म फर्केर आउनु होला नि त, आइहाल्नुहुन्छ नि। त्यस्तो कोही के अरे नराम्रो कुरा त भएन नि, उहाँ नआउने गरी जानुभएको त होइन।
तर छानबिन गरेर उहाँ चाहिँ सफाइ पाइसके पछाडि पठाएको भए
कार्यक्रम होइन, आउनु होला, उहाँले आफ्नो छानबिनमा निर्वाह गर्नुपर्ने भूमिका उहाँले निर्वाह गर्नु होला। अब देशको प्रधानमन्त्री भएको मान्छेलाई मैले उहाँको बारेमा अहिले टिका टिप्पणी गर्न म चाहन्न। उहाँले पक्कै पनि अब त्यो छानबिनलाई सहयोग गर्नुहुन्छ।
अप्ठ्यारो हुन्छ तपाईँलाई उहाँको बारेमा टिका टिप्पणी।
होइन, अप्ठ्यारो होइन नि, उहाँले आफ्नो आफ्नो कुरा आफ्नो कर्तव्य बुझ्नुभयो होला, उहाँले अहिले गर्नुहुन्छ। होइन, बाबुराम भट्टराईले म सहयोग गर्छु भन्नुभएकै छ त उहाँले पनि भोलि त्यो गर्नुहुन्छ। काममा जानुभयो होला विदेशमा, यही कारणले त जानुभएको छैन होला। त्यहाँभित्र बैठक बसिरहेछ, त्यो बैठकमा म जाने अनुमति हुँदैन, कार्यव्यवस्थाको बैठक चलिरहेछ। त्यसले 3 बजेसम्म हामी कुनै निकास निकाल्छौँ भन्ने हामीलाई खबर पठाएको छ। यति हो।
अब यो संसद भनेको जनताको प्रतिनिधि तपाईँहरू अनि यसरी ठप्प गर्न मिल्छ
संसद यस्तो होइन, त्यो सही कुरा, संसद ठप्प गर्नु हुँदैन, संसद खोल्नुपर्छ। धेरै इस्युहरू छन् यति बेला, ती इस्युहरूलाई यहाँ उजागर गर्नुपर्छ। त्यस कारणले हामीले बारम्बार अनुरोध के गरेका छौँ भने प्रतिपक्षी दललाई यो संसद खोल्नका लागि सहजीकरण गर्नुहोस्, मन्त्रीहरूको जवाब सुनौँ, उहाँहरूको जवाब सुनेर हामी अगाडि बढौँ भनेर सरकारको तर्फबाट भइरहेको छ। सम्मान्य सभामुखले भनिराख्नु भएको छ। हाम्रो तर्फबाट संसद खोल्न दिनदिनै पहल भइरहेछ। सम्मान्य प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेटी पनि राख्नु भएको छ, छलफल पनि भइरहेछ। यहाँहरू सबैले त्यो समाचार सम्प्रेषण पनि गरिराख्नु भएको छ। हामी छिटोभन्दा छिटो संसद खोल्न चाहन्छौँ।
बनाउन?
किन त्यत्रो आपत्ति बताउनुहोस् त?
यो अनुसन्धान रोक्नुपर्छ पनि भनेको छैन।
तपाईँहरूलाई होइन, मलाई नभन्नु न, मैले बनाउने होइन नि।
होइन, सत्तारूढ दलहरूलाई भनेको हो।
होइन, सत्तारूढ दलभन्दा पनि सरकारले गरिरहेको छानबिन जो छ नि, त्यो छानबिनलाई एउटा निष्कर्षमा पुर्याएपछि सरकारले सुन्न पक्ड्यो नि, सरकारले पक्रेको हो नि। सरकारले पक्रिसकेपछि त्यसलाई कसरी यो सुन आइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा, आवश्यक पर्दा, अधुरो हुँदा भोलि उच्चस्तरीय बनाएर थप छानबिन गर्न पनि आवश्यक होला। तर अहिले छानबिन प्रक्रियालाई सबैले मद्दत गर्नु नै राम्रो हो नि। हामी सबैले मद्दत गरेर त्यो छानबिनलाई एउटा निष्कर्षमा बरु त्यसलाई यति दिनभित्र सक्नुहोस् तपाईँहरू, होइन, यो एक महिनाभित्र सक्नुहोस् त, 2 महिनाभित्र सक्नुहोस्, 15 दिनभित्र सक्नुहोस् भन्न सकियो, छिटो सक्नुहोस् भन्न सकियो। सकिसकेपछि अनि उच्चस्तरीय आवश्यक पर्दा बनाए हुन्छ, त्यसले समाधान गर्दा समाधान हुन्छ। गर्नुपर्ने कुरा यही होइन र? तपाईँहरूको योभन्दा छुट्टै राय छ त?
अहिले दोस्रो चरणको छलफल हामीले भर्खरै सम्पन्न गऱ्यौँ, निष्कर्ष निस्केन। हामीले जुन प्रकारले माग राखेका छौँ उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, त्यसका माध्यमबाट सुन तस्करलाई जरैसम्म अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ, जे प्रतिपक्षको तर्फबाट भनिरहेका थियौँ, यो विषयमा सरकारले केही समय अझै माग्यो। अर्थात् आजको बैठक स्थगित भएर भोलि 3 बजेको लागि सुरु हुने कुरा र भोलि 10 बजे सामान्य प्रधानमन्त्रीज्यूले बालुवाटारमा अर्को बैठक बस्ने, त्यहाँबाट कसरी अगाडि बढ्ने एउटा निष्कर्ष निकाल्ने समय माग्नु भएको छ। त्यस कारणले गर्दा आज हामीले जे कुरा राख्यौँ, सरकारले अहिले पनि अडान राख्यो कि उच्चस्तरीय छानबिन समिति बनाउन अहिले आवश्यक छैन, यसमा प्रतिपक्षले सहयोग गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। यसमा हामीले भन्यौँ सरकारले यस प्रकारको पोजिसन लिएर बस्नु जरुरी छैन। यो सरकारको तस्करहरूलाई नियन्त्रण गर्ने, कारवाही गर्ने यो प्रक्रियालाई सहयोग पुर्याउनका लागि नै वास्तवमा हामीले उठाएको मुद्दाले सहयोग पुग्छ, यसमा तपाईँहरू नडराउनुहोस् भन्दाखेरि होइन, यसमा केही समय दिनुहोस्, भोलि हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ भन्ने भएपछि आजको बैठक रोकियो। यो सरकार पक्षकै आग्रहबाट रोकिएको, यो प्रतिपक्ष फेरि एउटा तपाईँहरूमा भ्रम नजाओस्। हामी अहिले पनि देशभरिका सांसदहरूले संसदमा आएर केही विषय राख्न खोज्दाखेरि हामी यसमा राख्न तयार छौँ। आकस्मिक समयमा विषयवस्तु राख्नका लागि हाउस चलाउने कुरामा हामी क्लियर छौँ, हामी अवरोध गर्दैनौँ। गृहमन्त्री, प्रधानमन्त्री वा अन्य मन्त्रीहरू आएर केही विषय राख्नु छ भन्ने यदि हो भने पनि यसमा पनि हामी अवरोध गर्दैनौँ। जहाँसम्म हामीले उठाएको उच्चस्तरीय छानबिनको माग छ त्यो विषयमा हाम्रो माग त्यसपछि राख्छौँ। यदि सरकारले सुनवाई गर्छ भनेर चाहिँ अगाडि बढ्छु, प्रतिबद्धता दियोस्, आजै बनाऊ पनि भन्दैनौँ, आज प्रतिबद्धता दायर गरोस्, भोलि पर्सि केही दिनपछि उसले तयारी गरेर आउँछ भने पनि हामी तयार छौँ भन्यौँ। तर सरकार यो भन्नका लागि पनि डराइरहेको कारणले गर्दा आज पनि हाउस अगाडि बढ्न सकेन। यसमा प्रतिपक्षको कारणले गर्दा होइन, सरकारको अडानको कारणले गर्दा हो। तथापि पनि भोलिसम्म सरकार पक्षले नै भोलिसम्मको एउटा छलफल हेरौँ भनेपछि भोलि 10 बजे बालुवाटारमा यही बसाइ छ। त्यसपछि भोलि 3 बजे बैठक पूर्व समाधान निकाल्ने भन्ने सरकार पक्षको हामीसँगको छलफलमा त्यो बताउनु भएको छ। त्यस कारणले गर्दा अब भोलिको छलफलबाट अन्य विषयहरू कसरी अगाडि बढ्छ होइन, 3 बजे संसदको बैठक आह्वान गरिएको छ, आजको बैठक स्थगित भएको छ। भोलि 10 बजे बालुवाटारमा यही प्रधानमन्त्री निवासमा यही छलफल भोलि त्यहाँ हाम्रो बैठक टुङ्गिएको छैन। आज हामीले निष्कर्षविहीन जस्तो भयो, अलिअलि नजिक नजिक पुगेका छौँ। तथापि भोलिको बैठकबाट के हुन्छ भोलि 10 बजे यहाँहरूलाई हामी बताउँछौँ। हस्, thank you.
सम्माननीय सभामुख देवराज घिमिरेको कार्यकक्षमा मुख्य राजनीतिक दलको सभापतिहरू सहितको बैठक, प्रधानमन्त्री सहितको बैठक बसिरहेछ। आशा गर्दछु कि म बैठक खोल्ने कुरामा, संसद चलाउने कुरामा सहमति हुन्छ, किनभने संसद चाहिँ मा केही फरक विचारहरू छन्, बाहिर रत्न पार्कमा आए केही, मिडियामा आए केही, बुद्धिजीवीले सोच्नु भएको छ केही, युवाले उठाएका छन् केही भने त्यसलाई व्यक्त गर्ने थलो चाहिँ सम्मानित थलो छ, सबैको आस्थाको थलो चाहिँ संसद हो। त्यसकारण चाहिँ सुनकाण्डको सन्दर्भमा चाहिँ जे भएको छ, सुन भित्रियो जे तस्करीको प्रक्रियाबाट जे आयो, त्यसप्रति त हामी सत्तारूढकै सांसदहरूले पनि त केही कुरा सोध्नु छ नि, हामीले पनि त संसद खोल्यो भने त्यहाँ बोल्नु छ नि। त्यसकारण संसद चाहिँ प्रतिपक्षको हो, त्यसकारण प्रतिपक्षलाई कुनै विषयमा प्रश्न गर्नु थियो भने प्रश्न चाहिँ भित्र नगरेर संसद बन्द गर्ने कुरा चाहिँ अत्यन्तै गल्ती छ। हरेक समस्याको समाधान संसद अवरोध होइन। संसद अवरोध गर्ने अनि बाहिरबाट समाधान खोज्ने प्रक्रिया संसदीय प्रक्रिया हो। बन्द संसद खोल्ने र संसदभित्रैबाट चाहिँ बहस गर्ने, विवाद गर्ने, छलफल गर्ने र निष्कर्षमा पुग्ने यो चाहिँ संसदीय प्रक्रिया हो। त्यसकारणले यो जे प्रकारको अवरोध भइरहेको छ यसप्रति विमति छ, आपत्ति छ र संसद खुल्नुपर्छ र खुलिसकेपछि संसदमा सम्माननीय प्रधानमन्त्रीप्रति प्रश्न गर्न पाउने, गृहमन्त्रीप्रति प्रश्न गर्न पाउने यी अधिकार चाहिँ प्रत्येक सांसदको जुन अधिकार छ त्यो अधिकार सुरक्षित हुनुपर्छ। र म आशा गर्दछु आज संसद खोल्ने निर्णयमा पुग्ने क्रममा लाग्दै गर्दाखेरि यो घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ र हरेक विषय आउने बित्तिकै संसद अवरोध गरिहाल्ने अनि त्यस पछाडि निष्कर्ष खोज्ने क्रम चाहिँ यो अन्तिम बन्नुपर्छ भन्ने चाहिँ अपिल र आग्रह गर्न चाहन्छु। कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरू के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि, छवि, योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनु पर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ प्रक्रियाहरू छन्। अब भगवान गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ। केही मन्त्रीजीहरूसँग, खास गरी पार्टीका दुईटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यान आकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो, यो निर्णयको स्वामित्व नेपाली काङ्ग्रेस बोक्दैन। नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ, सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन। यसमा प्रष्ट विमति छ, यसमा गम्भीर आपत्ति नै छ। यो सरकारले भ्रष्टाचारको फाइलहरू खोल्दै जे कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँदैछ, यी सबै कुरामा नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमै निर्णय गरेरै समर्थन गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको गत बैठकले निर्णय गर्दै गर्दा नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, दल, आस्था केही हुँदैन, केवल त्यो भ्रष्टाचार हुन्छ र त्यसलाई कारवाही गर्ने प्रक्रियामा कसैका बारेमा पनि जाँदै गर्दा चाहिँ सरकारले कठोरतापूर्वक जानुपर्छ भनेर हामीले निर्णय नै गरेका छौँ। त्यसैले कसैका बारेमा पनि पक्राउ पुर्जी जारी हुँदै गर्दा कानुनलाई सम्मान गर्ने, कानुनलाई सहयोग गर्ने, अनुसन्धानमा जाने, आफू निर्दोष हुने हो, निर्दोष हो भने पनि अनुसन्धानको प्रक्रियालाई नसघाइकन, अनुसन्धानको प्रक्रियामा सहभागी नभइकन निर्दोषिताको प्रमाणपत्र त आफै मिल्दैन। त्यसकारण निर्दोषिता प्रमाणित गर्नका लागि पनि कसैमाथि कुनै आरोप लाग्छ भने या कसैमाथि पक्राउ पुर्जी जारी गर्छ भने कानुनलाई सघाउनु कर्तव्य बन्दछ। हामी मात्रै यसमा सैद्धान्तिक रूपमा भन्दै आएको कुरा नै म दोहोऱ्याउन चाहन्छु। राज्यले कठोरतापूर्वक जाँदै गर्दा, अझै संसदको रोस्टममै उभिएर बोल्दै गर्दा मैले भनेको वाक्य नै म दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचारको सन्दर्भमा फाइल मात्रै होइन, फायर खोलेर जानुपर्छ सरकारले चाहिँ भनेको छु। यो आम नेपाली जनताको आवाज हो, अपेक्षा हो, माग हो, सँगैमा जनताको पनि चाहना हो र राजनीतिक दलहरूको पनि भावना हो कि निर्दोष कोही पनि फस्नुहुन्न, दोषी कोही पनि उम्किनुहुन्न।
नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि। प्रचण्डजीले अहिले जतिसुकै ठुलो कुरा गरे पनि उहाँको कामले ढुकाउने अवस्था त छैन। राजस्वले राम्रै छानबिन गरेको थियो। हामीले चाहिँ हाउस ब्लक गरेपछि उनले अहिले चाहिँ सिआइबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। अब एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति बनायो भयो नि, राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ। अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नु पर्ला। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँचबुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ त्यसले? हो नि, त्यो तपाईँहरूले उठाएको प्रश्न जायज हो। योभन्दा अगाडि पनि सामान्यतया छानबिन आयोग बनाउँदाखेरि चाहिँ विषयलाई थन्काउने, प्रतिवेदन लिने अनि थन्काइदिने जस्तो ढङ्गले आएको छ। त्यस्तो चाहिँ हुनु हुँदैन। नेपालको एयरपोर्टबाट सुन तस्करी सदाको लागि अन्त होस् भन्नुको लागि यो राजनीतिक रूपमा कदम नचालेसम्म, एउटा स्ट्रङ कदम नचालेसम्म यो रोकिँदैन। किनभने राजनीतिक मान्छेहरू इन्भल्भ छन्, कुन कुन पार्टीका इन्भल्भ छन् भन्ने त नामै आएको छ बाहिर, तपाईँहरूले छापिराख्नु भएको छ होइन। अब उनीहरूलाई चोख्याउने काम भइरहेछ। त्यसैले यो विषयको चाहिँ एउटा चाहिँ राम्रोसँगले निर्क्योल गरेर सदाको लागि नेपालको एयरपोर्ट बदनाम हुनु भएन नि। नेपालको पासपोर्ट कमजोर भयो भनेर हामी अखबारमा पढ्ने, अनि नेपालको पासपोर्ट किन कमजोर हुन्छ? एयरपोर्टमा यस्ता घटना हुन्छन्, देश कमजोर हुन्छ, अनि नै नेपालको पासपोर्ट कमजोर हुने हो।
माननीयज्यू, भर्खरै सरकारले यो बुद्ध लुम्बिनी विकास कोषमा उपाध्यक्ष नियुक्त गरेको छ। उहाँ बारम्बार चाहिँ विवादास्पद रूपमा पक्राउ परिरहनु भएकोलाई नियुक्त गरिरहेछ। एमाले यसलाई कसरी हेरेको छ?
एमाले कसरी हेर्छ भन्ने कुनै पनि यो त हरेक नागरिकले यो नियुक्तिपछि आफूलाई एउटा लाज लागेको अनुभूति गर्नुपर्छ। मलाई त लाज लागेको छ, शर्म लागेको छ। जसले चाहिँ आफ्नो ब्याङ्कको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने, लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँमा ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन। यो नेपालका राजनीतिक दलहरूमाथि यो ल्हारक्याललाई जसरी नियुक्त गर्यो एउटा प्रश्न छ, खास गरेर माओवादीलाई प्रश्न छ। गल्ती माओवादी त अब यस्तै हो, गल्ती विगतमा ल्हारक्यालको मामलामा काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको। खुमबहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो, एमाले सरकारमा आएपछि एमालेका नेता होइन त्यो बेला झलनाथजी अध्ययन हुन्छ, उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर ल्हारक्याल चाहिँ संविधान सभाको सदस्य भयो, राज्यमन्त्री भयो। हामी सबले विरोध गऱ्यौँ पार्टीभित्र, ठुलो एउटा चाहिँ लडाको मचिसकेपछि त्यहाँबाट राजीनामा गराइयो। अहिले त माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो, एमालेमा टिक्न, हामीले चाहिँ एमालेमा टिक्न बस्न नसक्ने स्थिति बनाएपछि माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो। अहिले बनायो, यो करोडौँको चलखेल बिना यो भएको छैन, यो त देशको बेइज्जती हो। त्यो मान्छे त मुद्दा परेर थुनामा बस्नुपर्ने मान्छे अब अदालतमा नि उसले चलखेल गरेर अदालतबाट नि छुट्यो, यो विडम्बना हो। यस्ता यस्ता मान्छेले नियुक्ति पाउनु, यिनीहरूको त कुनै कन्भिक्सन हुन्छ, कहिले काङ्ग्रेसमा, कहिले एमालेमा, कहिले माओवादीमा, यस्तै मान्छेले पटक पटक नियुक्ति पाउनु भनेको प्रचण्डजीले भ्रष्टाचारको गफ लगाउनु मात्रै हो। उहाँले गङ्गाजल छर्किनु भयो, उहाँको छोरीको नामै गङ्गा, गङ्गाजल छर्किदिनु भयो, ल्हारक्याल शुद्ध भयो। अब संसारको अगाडि के मुख देखाउने एउटा नागरिकको रूपमा?
उहाँले त अहिले जान तयार छु भन्नुभएको छ नि त।
तपाईँ पत्याउनुहुन्छ, तपाईँले उहाँले प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा होइन, प्रधानमन्त्रीले आफ्ना वरिपरि कस्ता मान्छे राखेको छ, कस्ता मान्छेले च्यापेको छ, कति इमान्दार मान्छेलाई कहाँ कहाँ नियुक्ति दिएको छ, त्यसले प्रधानमन्त्री साँच्चै भ्रष्टाचारको विरुद्धमा लागेको हो कि भन्ने कुरा कामको आधारमा देखिनुपर्छ। उहाँ प्रधानमन्त्रीले भएर अहिले ल्हारक्याललाई दिएको नियुक्ति सारा अखबारहरू हेर्नुहोस्, सञ्चार माध्यमहरू हेर्नुहोस्, के हुन्छ विदेशीहरूको अगाडि भोलि के डिग्निटीमा चाहिँ हाम्रो यो लुम्बिनी विकास कोषले वार्ता गर्छ? यस्तो उपाध्यक्ष भएपछि, यस्तो मान्छेले त्यहाँ नेतृत्व गरेपछि त्यति पनि प्रधानमन्त्रीले सोच्नु पर्दैन। यसले त हाम्रो परराष्ट्र नीतिलाई खत्तम पार्यो। उहाँले भारतमा जाँदा नेपालको हितलाई तिलाञ्जली दिएर आउनुभयो। अर्को आर्थिक लेनदेनमा कति अपारदर्शी र गैर जिम्मेवार निर्णय हुन्छ भन्ने कुराको यो जिउँदो जाग्दो प्रमाण हो।
असाध्यै लचिलो ढङ्गले सदन खोलौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी आयोग गठन बिना अहिले जान सक्दैनौँ, खोल्न सक्दैनौँ भन्यो। र सरकारले अहिले एउटा सरकारको निकाय जो प्रतिस्पर्धी छ, सक्षम छ, त्यसले अनुसन्धान गरिराखेको बेला बिचमै अर्को आयोग गठन गरेर यसलाई अल्मल्याउने खालको काम हुन सक्दैन। किनभने अहिले जति पनि भ्रष्टाचार विरुद्धका कारवाही छन्, तस्करी लगायतका सुशासनसँग सम्बन्धित विषयहरू छन्, त्यसमा सरकार इमान्दारीपूर्वक दृढतापूर्वक अगाडि बढिराखेको छ। त्यसमा प्रतिपक्ष दलले या कुनै पनि दलले शङ्का गर्न आवश्यक छैन, शङ्का गर्ने ठाउँ छैन। एउटा निष्पक्ष ढङ्गले, स्वस्थ ढङ्गले, स्वच्छ ढङ्गले यो चाहिँ छानबिन हुन्छ भन्नुभएको छ। त्यो विश्वास दिलाउन कोसिस गर्नुभएको छ। मलाई लाग्छ प्रमुख प्रतिपक्ष दल लगायतका संसदमा आवाज उठाइराख्नुभएका दलहरू, त्यसमा पनि खास गरी प्रमुख प्रतिपक्षी दलले यो कुरो महसुस गर्छ भन्ने नै लाग्छ मलाई। किनभने सरकार भन्ने कुरा, सत्तामा रहने कुरा क्षणिक कुरा हुन्, आवधिक कुरा हुन्। राज्यका निकायहरूको निष्पक्षतामाथि, उसको व्यावसायिकतामाथि जो कुनै दलले पनि विश्वास गर्नुपर्छ। जसले हिजो सरकार सञ्चालन गरेको छ, फेरि सरकार सञ्चालनलाई प्रतीक्षामा बसिरहेको छ, त्यही दलहरूले राज्यकै निकायलाई विश्वास गर्नुपर्छ, राज्यकै निकायहरूलाई बलियो बनाउनुपर्छ र त्यसरी नै राजनीति र राज्य व्यवस्था पनि अगाडि बढ्छ, सञ्चालन हुनुपर्छ। त्यसमा कुनै न कुनै रूपले प्रमुख प्रतिपक्षी दलले महसुस गर्नै पर्छ, जिम्मेवारीपूर्वक त्यो विषयमा आफूलाई रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। छानबिन गर्न सक्ने, एउटा निष्कर्ष दिन सक्ने उपयुक्त निकाय भनेको सिआइबी नै हो। सिआइबीले छानबिन गरिरहेको छ, त्यो निकायलाई विश्वास गरौँ। हामी सबैलाई विश्वास छ वास्तविकता के हो, कसको संलग्नता छ र हिजो कसरी भयो, अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ। दोषीमाथि कारवाही हुन्छ र दोषी मान्छेहरू या संस्थाहरूको जगसम्मै पुग्छ, जरासम्मै पुग्छ भन्ने नै सरकारको पनि विश्वास हो। हामी सबैले पनि त्यो संस्थालाई विश्वास गर्नुपर्छ।
हामीले अस्ति आजको दिनमा बैठक संसद कल गरिरहँदाखेरि त्यो चाहिँ टुङ्गेला भनेर जिम्मा लागेका थियौँ, त्यो पनि भएन। आज शीर्षस्थ नेताहरू बस्दाखेरि पनि जुन ठाउँमा छ त्यहाँबाट दायाँ बायाँ भएको छैन। फेरि भोलि उहाँहरू बस्ने भन्ने कुरा छ। अब आशा गरौँ, किनभने टुङ्गेला र भोलि सदन चलाउन पाइएला भन्ने आशा गरौँ। अन्यथा उहाँहरूको त्यो राजनीतिक जडताले चाहिँ नि यो सदनलाई चाहिँ नि लामो समय बन्दी बनाइराख्ने देखिन्छ।
जस्तो यहाँहरूको भूमिका चाहिँ के हुन्छ त यसमा?
अब हामीले सदनलाई, हामीले त सम्मानित सभामुखज्यूलाई भन्ने हो, प्रधानमन्त्रीज्यूलाई भन्ने हो र यहाँ जनताको मुद्दा उठाउन पाइएन। सदन त जनताको हो नि त। यसलाई यसरी पार्टी विशेषका मुद्दाहरूमा उहाँहरूका आफ्ना मागहरूमा अड्काएर यसलाई बन्दी बनाउन भन्ने नै हो। तर अब संसदीय व्यवस्थाका पनि केही सीमितताहरू छन्, तपाईँलाई थाहा छँदैछ। हामीले चाहेर पनि संसद खुलाउन सक्दैनौँ। हामीले कहिले पनि संसद बन्द गर्ने कुराको कहिले पनि हामी समर्थन गर्दैनौँ। हाम्रो प्रयास हामीले सक्ने ठाउँमा, मैले सक्ने ठाउँमा, पार्टी नेतृत्वले सक्ने ठाउँमा त्यो गरिरहेकै छ। तर मुख्य रूपमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बिचको कुरा नमिल्दाखेरि चाहिँ नि अरू सबै निकममा भइरहेछ।
अब नेपालमा लगातार भइरहेको सुन तस्करी, जसलाई हामीले सुनकाण्ड भन्छौँ, त्यस विषयमा हाम्रो पार्टीले उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर कुरा उठाउँदै आएको सबैलाई थाहा छ। र पछिल्ला घटनाक्रमले यो उच्च स्तरीय छानबिन समिति किन चाहिने रहेछ भन्ने कुरा थप पुष्टि गरेका छ। राजस्व अनुसन्धान विभागले आफ्नो अनुसन्धानलाई फेरि नेपाल प्रहरीतर्फ पठाइरहेका छ। अब नेपाल प्रहरीले कहाँ पठाउने, त्यसपछि कहाँ पठाउने, किनभने यी सबै एकअर्कासँग जोडिएका निकाय छन् र जोडिएका अङ्ग छन्। नेपाल प्रहरीको कमजोरी नभइकन यो हुने सम्भावनै छैन। राजस्व अनुसन्धान विभागसँग सेटिङ नगरिकन यो सम्भावनै छैन। भन्सारको अयोग्यता नभएको यो हुने नै थिएन। भनेपछि यी तमाम संस्थाहरू एक आपसमा जोडिएका छन् र उनीहरूको अयोग्यताले नै यी घटना घटिरहेका छन् भने त्यसमाथि पनि उचित छानबिन गर्दै नेपालमा फेरि पनि यस्तो तस्करी हुन नदिनका निम्ति के खालका कानुनी प्रबन्ध गर्ने, नीतिहरू के बनाउने भन्ने सम्बन्धमा उच्च स्तरीय छानबिन समिति नै आवश्यक छ भन्ने हाम्रो पार्टीले उठाएको कुरा आज थप प्रमाणित भएको छ। र यो कुरा पटक पटक हामीले राख्दै आएका छौँ र आज भएको तीन दलको बैठकमा पनि हाम्रो पार्टीको तर्फबाट यसको औचित्य आवश्यकताको बारेमा कुराकानी राख्ने काम भयो र बिहानको बैठकमा, दिउँसोको बैठकमा पनि हामीले राखेका छौँ। अब यसमा आजको छलफल हामीले पाएको सूचनाको आधारमा सकारात्मक दिशामै छ। सत्तारूढ दलभित्रबाट पनि आखिरी छानबिन समिति हुनुपर्छ भन्ने त सार्वजनिक उठिराखेकै छ। नेपाली कङ्ग्रेसका मान्यज्यूहरूले उठाइ नै रहनुभएको छ। प्रतिपक्ष दलमा रहेका हामी नेकपा एमाले लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका प्रतिपक्षी दलहरूले पनि स्वतन्त्र छानबिन समिति चाहिन्छ नै भनिरहनु भएको छ भने चाहिँ सबैको एकमत छ र मिडियाले पनि यसको छानबिन उच्च स्तरबाटै हुनुपर्छ भन्ने आवाज दिइरहेको सन्दर्भमा आजको वार्ता चाहिँ छलफल चाहिँ सकारात्मक छ। प्रधानमन्त्रीजीले यो उच्च स्तरीय समिति बनाउने कानुनी आधार के हो, त्यो उच्च स्तरीय छानबिन समितिले आज भइरहेका छानबिनहरूलाई के कस्तो असर गर्छ, त्यो सबै कुरा म बुझ्छु, कानुनी आधार। र भोलि 10:30 बजे फेरि बालुवाटारमा तीन दलको बिचमा, शीर्ष नेताहरूको बिचमा बैठक बस्ने र त्यसले एउटा निष्कर्ष निकालेर 3 बजेको लागि संसद आह्वान गर्ने भन्ने सम्बन्धको कुरा भएको छ भन्ने मैले बुझेको छु। नेपालको संविधानले कसैलाई पनि संविधानमाथि राखेको छैन। त्यसकारणले संविधानभन्दा मातहत भएका हरेक व्यक्ति, हरेक निकायलाई सोधपुछ गर्ने, छानबिन गर्ने अधिकार हुन्छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग त्यो अधिकार थियो, उसले प्रयोग गर्न सकेन र फेरि सर्वोच्च अदालतले तिमीले यो अधिकार प्रयोग गर्न सक्छौ, प्रयोग गर भनेको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य छानबिन निकाय जो जो छन्, प्रहरी लगायतको छानबिन निकाय छन्, अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको हेर्नुपर्छ,
पछिल्लो समय छानबिन समितिहरू त धेरै बनिरहेका छन्, तर कुनै पनि निष्कर्षविहीन भइरहेका छन् नि, यसमा के भन्नुहुन्छ?
निष्कर्ष निकाल्ने गरी छानबिन गर्नुपर्छ।